केपी ओलीज्यू, तिमी बुढो मान्छे पनि हौ, प्रधानमन्त्री छौ, राम्रो काम गर भनेर पटक पटक भनेको, तर तिमीले गर्दैनौ, खालि नहुने फटेका काम बाहेक गर्दैनौ। तिमी अझै पनि केही इज्जत चाहन्छौ भने तत्काल राजीनामा दिएर साइड लाग।
गठबन्धन सरकार होसियार, होसियार, होसियार। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
के रवि लामिछाने मात्रै यो देशको भ्रष्टाचारी हो? रवि लामिछाने मात्रै चाहिँ यो सहकारी ऊ हो?
84 साल भ्रष्टहरूको काल, माओवादीको यो देश कब्जा हो, कब्जा गर्छ हामी, जसले गर्छ।
बेरोजगार युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। राज्यसँग सहमति भएको 3 बुँदे कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर।
प्रचण्डले 18 महिना सरकार चलाउँदा आज यो नेपाली जनताले गर्व गर्ने अवस्था थियो। धेरै भ्रष्टाचारीको फाइलहरू खोलिएको थिए, धेरै भ्रष्टाचारीहरूलाई तपाईँको जेलमा कोचेको थियो। चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो ललिता निवास प्रकरण होस्, चाहे त्यो यो गिरिबन्धु प्रकरणको पनि फाइल खोल्दै थियो, टिकापुर जग्गा प्रकरणको फाइल पनि खोल्दै थियो। त्यो खोल्ने डरले चाहिँ तपाईँको यो सरकार परिवर्तन भएको छ। त्यो कारणले यो सरकारको विकल्प आज नेपाली जनताले खोजिरहेछ। फेरि प्रचण्ड नेतृत्वको सरकारलाई स्थापना गरेर फेरि सुशासन कायम गर्ने नेपाली जनताको चाहना छ। त्यही नेपाली जनताको चाहना पुरा गर्नलाई यो आन्दोलन हामी निरन्तर अगाडि बढाइरहेछौँ।
लोडसेडिङ हटाउनुको माओवादी, काठमाडौँ बाटो फराकिलो बनाउनुको माओवादी, जनतालाई अधिकार दिनेको माओवादी, युद्ध लड्नेको माओवादी। आज केपी ओली र शेरबहादुरहरू माओवादीको प्रचण्डको पुच्छर हो, नोकर हो।
एकरो यो देशमा चाहिँ सहकारी ठगी रवि लामिछाने हो, रवि लामिछानेलाई मात्रै उ गर्नुपर्छ। यो चाहिँ यो सरकार आफू बच्ने उपाय हो, सरकार आफू बच्ने मेलो हो। होइन भने किन हाम्रो परराष्ट्रज्यू ठगीमा मुसिनु भएको छैन, भुटानी शरणार्थीमा मुसिनु भएको छैन? यही हाम्रो अहिले प्रधानमन्त्री, अर्थमन्त्री, बालुवाटारको हेर्नुहोस्, ललिता निवासको हेर्नुहोस् तपाईँहरूले, अर्थमन्त्री जो हुनुहुन्छ विष्णु पौडेल हुनुहुन्छ, उहाँनिर उहाँ ललिता निवासमा मुसिनु भएको हो कि होइन?
आन्दोलन विशेष त अहिलेको यो केपी ओलीको सरकारले अब तपाईँले यसरी भिडियो बनाउनु भयो भने 5 लाख तिर्नुपर्ने छ, 2 लाख तिर्नुपर्ने छ, जेल जानुपर्ने छ, बोल्न पाउनु हुँदैन। तपाईँले काङ्ग्रेस र एमाले जे गरे पनि, भुटानी बन्धु बनाएर बेचे पनि, गिरिबन्धु घिचे पनि, बालुवाटार खाए पनि तपाईँहरूले वा केपी बाबाहरू ताली बजाउनु पर्नेछ। हो, त्यसकै विरुद्धमा अहिले यहाँ युवाहरूले आन्दोलन जागिरहेको छ। यही हो, तपाईँहरू के यो तपाईँको चाहिँ मेनु हेरेर 2 लाख 5 लाख तिर्नुहुन्छ? तपाईँ केपी ओलीको एउटा रेस्टुरेन्टमा गएर के खाजा खाँदै हुनुहुन्छ? यो कुनै राणा शासन होइन। राणा शासनको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा नेपाली जनता लडेर आएको नेपाली जनतालाई फेरि त्यस्तो स्वीकार्य छैन भनेर हो त्यो खारेज गर्नको निम्ति आन्दोलन हो।
सत्ताबाट माओवादी किन निस्क्यो त? जब जब माओवादीले भ्रष्टाचारीको फाइल खोल्छ होइन, जब जब माओवादीले भ्रष्टाचारको फाइल खोल्न खोजे, जब जब यहाँका ठुला माफिया खुफियाहरूलाई पक्रिन खोजे, तब सरकार ढलेको होइन। राम्रो गर्न खोज्दा खोज्दै सरकार ढलेको हो नि, तपाईँहरूले देखिरहनु भएको छ नि।
भनेको भ्रष्टाचारीहरूलाई तह लाउन खोज्दाखेरि सरकारै ढल्यो।
हो, भ्रष्टाचारको फाइल खोल्दाखेरि सरकार ढलेको हो। यो सरकारले भनौँ न रवि लामिछानेलाई मात्रै दोषी देखायो, रवि लामिछाने मात्रै चाहिँ सहकारी के भन्छ सहकारी ठगी, सहकारी ठगी देखायो। तपाईँ हामी भनौँ रवि लामिछाने होइन, रवि लामिछाने भन्दा खरबौँ ठगी पनि छन् यहाँनिर क्या। नेकपा माओवादीले गर्न खोजेको धेरै थियो, गरेको पनि छ। आज जति पनि नेपालमा धेर थोर जति पनि परिवर्तन भएको छ नेकपा माओवादीको श्रेय छ क्या यसमा। तर किनभने गर्न दिएका छैनन् क्या। जब जब नेकपा माओवादीको सरकारले चाहिँ देश र जनताको निम्ति गर्न खोज्छ नि, तब त्यति बेला चाहिँ यी बहुमतवाला छ, बहुमतवाला पार्टीले होइन, दुई तिहाईवाला भनौँ न, हामीभन्दा धेरै धेरै सिट ल्याउने पार्टीले चाहिँ सरकारमा बस्न दिएको अवस्था छैन। तपाईँले देशको हालत देख्नु भएको छैन? हामीले आरोप होइन कि यो देशको परिस्थिति अनुसारले आरोप लगाएका हौँ कि। वास्तवमा अहिले एमाले सरकार जुन गठबन्धन सरकार, जुन कङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ नि, तपाईँलाई के लाग्छ, के अनुभूति पाउनु भएको छ तपाईँले भन्नुहोस् त? अलिकति पनि काहीँ केही देख्नु भएको छ? अहिले झन् यो सरकार आएको न त्यत्तिकै महँगी बढेको छ, त्यत्तिकै आन्दोलन, हत्या, हिंसा, कुनै पनि क्षेत्रबाट सन्तुष्ट छन् जस्तो लाग्दैन। अब सन्तुष्ट छन् जो चाहिँ एउटा देशलाई लुट्न पाइरहेका छन् होइन, सरकारमा बसेर मस्त विलासी जीवन बिताउन पाइरहेका छन्, उनीहरू सन्तुष्ट छन् के। तर उनीहरू सन्तुष्ट हुने होइन कि जनता सन्तुष्ट हुनु पर्यो के, तपाईँ हामी सन्तुष्ट हुनु पर्यो। अहिले म यहाँनिर आम नागरिकको हैसियतमा बोलेको छु क्या, कुनै चाहिँ म माओवादीकै चाहिन्छ, माओवादी राम्रो गर्नु पर्यो क्या, राम्रो माओवादीले धेरै गर्न खोजेको तर यहाँ गर्न दिइँदैनन् क्या।
यो हाम्रो आन्दोलन खास गरी यो भ्रष्टाचार, बेथिति, अराजकता जसरी यो वर्तमान सरकारले सिर्जना गरिराखेको छ, यो अराजकताको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध र अझ भ्रष्टाचारीहरूलाई संरक्षण गरेर बिचौलियाहरूलाई बोकेर यो सरकारले जसरी जनताका मौलिक हक अधिकारलाई कुल्चने गर्न खोजिराखेको छ, जनताको हक अधिकारलाई बन्देज गर्न खोजिराखेको छ, एक हिसाबले आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भई शासन सत्ता सञ्चालन भइरहेको यो मुलुकमा रातारात तानाशाहको जस्तो गरी जसरी सञ्चार माध्यमहरूलाई बन्देज गर्ने, आम नागरिकहरूलाई बोल्ने कुरादेखि बन्देज गर्ने र नेपालको राष्ट्रिय सीमाको सवालमा कुनै पनि नबोल्ने, नेपालको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा केही पनि नबोल्ने र विदेशीहरूसँग जुन खालको नेपालको हिजोको सहकार्य थियो आज त्यो सबै सहकार्यदेखि सरकार बाहिर छ, सरकारलाई अन्तर्राष्ट्रिय समर्थन प्राप्त छैन। त्यही पनि यो सरकारले दैनिक महँगी बढाइराखेको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर कालोबजारीहरूलाई बोकेर जसरी सरकार अगाडि गइराखेको छ, यो सरकारले जनताको पक्षमा काम गरेन। यो सरकार जनविरोधी सरकार हो। यो सरकार रातारात अपवित्र तरिकाले मुलुकका दुई ठुला राजनीतिक दल बनेर बनेको सरकार हो। यो सरकारबाट जनताका आधारभूत समस्याहरू, जनताका मौलिक हक अधिकारहरू समेत कुञ्चित हुन थाल्यो, त्यसलाई जनताका अधिकारहरूलाई समेत हनन गर्न थाल्यो यो सरकारले। त्यस हिसाबले हामी नेकपा सम्बद्ध, खास गरी युवा सङ्गठन नेपाल, एकीकृत समाजवादी सम्बद्ध युवा सङ्घ नेपाल, नेपाल समाजवादी पार्टीको नेपाल समाजवादी युवा सङ्घ र वाइसेल नेपाल चारवटा सङ्गठनले संयुक्त रूपमा आज विरोध प्रदर्शन किन गर्न खोज्यौँ भने देशमा भइराखेको महँगी नियन्त्रण गर्नको निम्ति सरकारलाई दबाब दिनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति थुप्रै नेपालीहरू विदेशमा छन्, त्यसमध्ये पनि इजरायल र प्यालेस्टाइन बिचको लडाइँमा खास गरी गाजा हिजो ड्रोन आक्रमणमा नेपालको विपिन भाइ आज पनि उसको जीवन कुन अवस्थामा छ थाहा छैन, ती युवाको समेत खोजी गर, सरकार हाम्रो नागरिकलाई फिर्ताले भन्ने खबरदारी दिनको निम्ति हामीले आज यो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम संसद 1 बजेदेखि सुरु भएको छ। हामीले 2 बजेदेखि यहाँदेखि युवाहरूको प्रदर्शन गर्दैछौँ र हाम्रो यसले दिन खोजेको सन्देश भनेको बिचौलेहरूलाई बोकेर संविधानको रक्षा हुँदैन, बिचौलेहरूलाई बोकेर यो देशमा जनताले प्राप्त गरेको मौलिक हक अधिकार सुनिश्चित हुँदैन, बिचौलेहरूलाई बोक्दा यो देश साँच्चै उँधोगतितिर जान्छ। बिचौलेहरूलाई बोक्न बन्द गर, कालाबजारी नियन्त्रण गर, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर लाइभ रूपमा भ्रष्टाचार गर्ने प्रधानमन्त्री यो देशमा हुन्जेल देशले कहिले पनि कोल्टो फेर्दैन। अन्य अन्तर्राष्ट्रिय समुदायले पनि नेपाललाई चिन्ने, नेपाललाई बुझ्ने जुन हिजोको दृष्टिकोण थियो त्यो पनि रहँदैन। यस हिसाबले हामीले आज आन्दोलन गर्न खोजेका छौँ। आजको विरोध प्रदर्शनलाई यही अर्थमा लिन सकिन्छ। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा कमरेड प्रचण्डले यो देशलाई सुशासन सहितको नेपाल भएको अनुभूति आम जनतालाई दिलाउँदै गर्दा उहाँ सरकारमा हुँदा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु, तपाईँ त्यो दिन यो ठाउँमा आउनुभएको थियो कि थिएन? हामीले यही माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली गरेर सबै जनवर्गीय सङ्गठनको तर्फबाट उहाँ प्रधानमन्त्री भएको चौथो महिनामा हामीले एउटा कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रममा हामीले भ्रष्टाचार बढी भयो, भ्रष्टाचारीलाई कारवाही गर, यो देशमा सुशासन भएन, सुशासनको प्रतिभूति दिला भनेर हामीले त्यति बेला सरकारलाई, खास गरी त्यति बेला सरकारमा एमाले र माओवादीको थियो, त्यति बेला खबरदारी गरेका थियौँ र सँगसँगै त्यति बेला पनि माओवादीलाई सधैँ लाग्ने गरेको आरोप जनमुक्ति सेनाको क्यान्टोनमेन्टको सवाल थियो। हामीले जोडतोडका साथ मञ्चदेखि आह्वान गरेका थियौँ, सरकार सधैँ माओवादी जनमुक्ति सेनालाई, माओवादी योद्धाहरूलाई लाग्ने गरेको आरोप खण्डन गर, छानबिन गर भनेर हामीले त्यति बेला पनि उठाएका थियौँ। यस हिसाबले पनि माओवादी सरकारमा छँदा मात्रै होइन, सरकारमा होस् या बाहिर, जति बेला जनतालाई दुःख पर्छ, जति बेला नागरिकलाई अन्याय भएको अनुभूति हुन्छ, त्यति बेला माओवादी केन्द्र, वाइसेल नेपाल, माओवादी सङ्गठनका सबै भातृ सङ्गठनहरू र खास गरी यो अहिले पछिल्लो चरणमा समाजवादी मोर्चा आफ्नो ठाउँबाट अगाडि बढिराखेको छ। त्यसकारण विरोधीहरूले मिथ्य रूपमा लगाएको आरोपको रूपमा माओवादी सरकारमा हुँदा बोल्दैन, बाहिर आउँदा मात्रै बोल्छ भन्ने कुराले लिन सकिन्छ।
यति बेला सडकमा हुनुहुन्छ तपाईँहरू, खास गरी समाजवादी मोर्चा निकट युवाहरू के का लागि हो भन्नुहोस् त?
यति बेला हामी समाजवादी मोर्चा निकट युवाहरू आन्दोलनमा सडकमा आएका छौँ। अहिलेको सरकारले जनताको पक्षमा काम नगरेको कारण, हामी यो बहुमतको सरकार हुँदा पनि जनतालाई न्याय हुने गरी काम नगरेको कारण, तमाम भ्रष्टाचारहरू मौलाएको कारण, विसङ्गति विकृतिहरू आएको कारण चाहिँ हामी यो यति बेला युवाहरू सडकमा आउन बाध्य छौँ आज।
जस्तो सरकारले त भनिरहेको छ, जस्तो प्रचण्ड सरकारभन्दा यो सरकार आइसके पछाडि चाहिँ आर्थिक चलायमानदेखि लिएर विभिन्न कुराहरूमा सुधार भइसकेको छ, नागरिकको अपेक्षा अनुसार काम गरिरहेको छ भनेर भनिरहेको छ, त्यो पाउनु भएको छैन तपाईँहरूले?
अब सरकारले त के भन्छ कसो भन्छ सरकार भएन, तर जनताले चाहिँ भन्नु पर्यो। जनताले कुन सरकार आउँदाखेरि कस्तो न्याय पाएका छौँ हामीले, जनताको हितमा कुन सरकारले काम गर्यो भन्ने कुरा चाहिँ सडकबाट जनताले बोल्नु पर्यो। यो नै मुख्य कुरा हो।
तपाईँहरू कार्यकर्ता भएर सन्तुष्ट हुनुभएको हो कि नागरिकहरू त सन्तुष्ट छन् भन्नुहुन्छ उहाँहरूले?
होइन, यो सरासर झुटो। यो कुरामा चाहिँ हामी नागरिकहरू यहाँ आज आवाज दिन आए, नागरिकहरूकै तमाम आवाजहरू लिएर हामी बुलन्द गर्न आएका छौँ।
नागरिकको हकमा आएका हौँ।
त्यो कुरा चाहिँ नागरिकहरूले नै हामीलाई आवाज उठाएको भएर हामी त्यही कुरालाई चाहिँ मध्यनजर गरेर यहाँ सडक मार्फत चाहिँ हामी सरकार समक्ष आवाज लिएर आएका छौँ।
जस्तो दुई तिहाईको सरकार छ होइन, अब अहिलेको सरकारप्रति तपाईँहरूको असन्तुष्टि चाहिँ कुन कुन विषयहरूमा हो? खास सरकारका कुन गतिविधिहरू चाहिँ मन पर्ने तपाईँलाई?
अहिलेको हामी युवाहरूको जनताको असन्तुष्टि भनेको मुख्य कुरा त सरकारको कामप्रति नै हो। सरकार बहुमतको सरकार हुँदाखेरि चाहिँ यत्रो जनतालाई सन्तुष्टि दिनुपर्ने जुन कामको जनताको हितमा छैन, जसले राम्रो काम गरिरहेछ देशमा त्यसैको विरुद्धमा सरकार लागिरहेको छ। तपाईँहरूले सरसरी आज हेर्न सक्नुहुन्छ जनताले के के काम गर्यो गरेन, कसको पक्षमा काम गर्यो कसको पक्षमा काम गर्यो गरेन भन्ने कुरा त जनताले नै बुझिसक्नु भएको छ। त्यो कुरा त्यसकारण हामी पनि यहाँ आएका, त्यसैको आवाज उठाउन यहाँ आएका छौँ।
सरकार त जुनसुकै आए पनि उस्तै हो नि त, योभन्दा अघिल्लो सरकार पनि उस्तै थियो, नागरिकको अपेक्षा अनुसार काम गर्न सकेको अवस्था थिएन होइन।
सरकार योभन्दा अगाडिको सरकार, अहिलेको सरकार, जनता कुनै पनि सरकारबाट त्यति सन्तुष्ट चाहिँ होइनन्। तर अहिलेको सरकारले जति व्यापारीहरूको सहजकर्तामा अथवा दलालीकरणमा चाहिँ काम गरेको छ, त्यस्तो चाहिँ योभन्दा अगाडिको सरकारले गरेको थिएन। जुन कुरा तपाईँहरूले यो विवरणहरू हेर्नुभयो होइन, प्रस्तुत त्यो त प्रश्न देखिन्छ त, कति काम गरेको छ कति काम गरेको छैन भन्ने कुरा त अब सरसर्ती देखिन्छ नि होइन।
ए अहिलेको सरकारले दलालहरूको पक्षमा काम गर्दैछ, कसरी देख्नुहुन्छ त्यस्तो चाहिँ? कसरी देख्नु?
अहिलेका नीति नियमहरू कसरी ल्याए, जस्तो बहुमतको सरकार हुँदाहुँदै अध्यादेश झ्यालबाट छिरेर किन अध्यादेश के का लागि ल्याएको छ र के काम गर्यो के काम गरेन, तपाईँहरूले अहिले भर्खरै पास भएका नीति नियमहरू पनि हेर्न सक्नुहुन्छ। व्यापारीको हितमा चाहिँ कति काम भएको छ कति काम भएको छैन भन्ने कुरा चाहिँ यहीँबाट जनताले फैसला गर्छन् जस्तो मलाई लाग्छ।
भनेपछि दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा मात्रै काम गरिरहेको छ सरकारले अहिले।
त्यो त स्वाभाविकै रूपमा देखिरहेको त कुलमान घिसिङको काममा हेर्नुहोस् कति बाधा गर्यो सरकारले, त्यो के को लागि त्यति बाधा गर्यो, के भइरहेछ, आज ताप्लेजुङको घटना के भइरहेछ त्यसमा पनि देखिन्छ। त्यस कारणले यो सरकार के को लागि आएको हो र के गरिरहेछ भन्ने कुरा त प्रष्ट देखिन्छ। हामीले यति भनिरहनु पर्छ जस्तो लाग्दैन।